अभिषेक जनको गोठमा जानुहुन्छ तपाईँहरू, जाँदाखेरि त्यहाँका कुनै सेवा तपाईँलाई मन पर्नु भएन, फेरि तपाईँले यहाँ आएर त्यहाँको सेवाको निन्दा नगर। त्यहाँका गोठालोले तपाईँको गोठालोलाई निन्दा गर्ला है, यो नेप्टेलाई ए तेरो पास्टर नेप्टे छ, काम छैन, ठग छ, डाकत छ, चोरै छ भन्दैला। भनिरहोस्, भन्नै पर्छ, भन्ने पो मलाई आशिष आउँछ त। अनि अरूको विरोध हामी सहनु पर्छ। यो शिक्षा यहाँको शिक्षा नै हो। अरू गोठको शिक्षा हामीलाई थाहा छैन, प्रभु जान्नुहुन्छ। तर तपाईँको बाउले र आमाले यहाँ गोठालो के सिकाउँछ भने अरूले तिम्रो विरोध जति गरे पनि गर, तिम्रो बाउको विरोध जति गरे गर, तिम्रो आमा गर, तिम्रो मण्डलीले गर, तर तिमी चाहिँ चुप नगर, त्यसको निम्ति चाहिँ प्रार्थना गर। हालेलुया। गर्दै नगर। किन जब तिमीले कसैको कुनै अभिषेक जनको विरोध गरिदियो भने त्यो दिनदेखि तिम्रो चाहिँ जीवनमा पतन भयो, सुरु भयो, तल झऱ्यो, तिम्रो अभिषेक तल झर्दै छ है। तिमी अगुवा भयो, पास्टर भयो, डिकन भयो, एल्डर भयो है, सबै कुरा भयो, त्यो विश्व भयो, सबै कुरा भयो, तपाईँले पायो स्वर्गबाट अभिषेक पायो। तर तपाईँले कुनै अभिषेक जनको विरोध गर्यो, कुनै साधारण विश्वासीको विरोध गर्यो, नगर, नगर, सक्छ भने प्रार्थना गर, नत्र चुप लाएर बस, विरोध गर्नुहुन्न। बरु अरू अभिषेक जनले अरू गोठको विश्वासीले हाम्रो विरोध गरोस्, हामी चाहिँ धन्यवाद प्रभु, यो लायकको यो योग्यको तपाईँले बनाउनु भएको छ। किनकि हामी चाहिँ खुसी खाने, मुड्की खाने, थुकाइ खाने, झापड खाने परमेश्वरको हामी विश्वासीहरू हौँ। आमेन। के हाम्रो परमेश्वर येशू प्रभु मुक्तिदाता पुरा घोडामा आएर राजगद्दीमा यसरी सिरपेच लगाएर बसेको थियो त? छैन है। हाम्रो परमेश्वरले अर्काको झापड, थुकाइ, किल्लाको चोट खानु भएको परमेश्वर हो। उहाँको हामी उहाँलाई विश्वास गर्ने विश्वासी भने हाम्रो बाउ राजगद्दीमा बसेको भए हामी नै राजगद्दीमा बस्थे है। सुन्नुहोस् है, यो वचनले कहाँ लाँदैछ। हाम्रो प्रभुले कहिले पनि त्रिशूल लिएर आएन, तीर लिएर आएन, चक्र लिएर आएन। हाम्रो परमेश्वर सादा सिर्फ उहाँको वचन मात्रै लिएर आयो। के गर्यो? प्रेम मात्रै लिएर आयो। हालेलुया। परमेश्वरले हामीलाई प्रेम गरेको हुनाले हाम्रो पापलाई उहाँले क्षमा गर्नुभयो। हामीले विश्वास गर्यो, उहाँले हामीलाई क्षमा गर्नुभयो। त्यही कारण चाहिँ हामीले पनि अरूलाई प्रेम गर्नु पर्यो र हामी आनन्दमा बस्नु पर्यो, आफू चाहिँ उनीहरूको विरोधमा जानुहुन्न। हालेलुया। र परमेश्वरले यही भन्दछ, हेर्नुहोस् है, पहिलो थेसलोनिकीको 5:15 याद राख, कसैले खराबीको बदलामा खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर है। बिहिबार पनि 24 घन्टा डाँडामा कहिलेकाहीँ आमासँग बासँग म सुनिरहेको हुन्छ, प्रभुको विश्वासीहरू आउनुहुन्छ नयाँ नयाँ धेरै मण्डलीबाट। उहाँले भन्नुहुन्छ मेरो मण्डलीमा यस्तो चङ्गाई सेवा हुँदैन। मैले भन्छ ए नानी, तिमी त्यस्तै कुरा गर्छौ भने नआइज, यहाँ आउँदै नआइज। कुरा बुझिन उसले के भन्छ भने कस्तो पास्टर बा रहेछ, किन नआइज भनेको, अभिषेक जनको विरोधमा गएको छ त, त्यहाँ चङ्गाई छैन है, छैन, त्यहाँ अगमबाणी छैन है, तर त्यहाँ चाहिँ वचन छ नि। हालेलुया। त्यहाँ त प्रभुको गोठालो छ नि। हालेलुया। प्रभुले खटाउनु भएको गोठालो छ। त्यो गोठालोको विरोधमा किन गएको? सबैसँग त एउटै वरदान त हुँदैन नि त। कसैसँग वचनको वरदान हुन्छ, कसैसँग सुसमाचारको वरदान हुन्छ, कसैको चङ्गाईको वरदान हुन्छ, कोही अन्य भाषाको वरदान हुन्छ, सबै हुन्छ। कोही रुने वरदान, कोही हौसला हिम्मत दिने वरदान हुन्छ, सबै हुन्छ। तर प्रभुले के भन्छ, एक अर्कासँग मिलेर बस भनेपछि त चुपचाप कसैले कसैले केही नभन्ने है। तपाईँको मण्डलीमा दसैँमा मासुको फास्टिङ बस्छ यहाँ, तर कसैले मासु खाइरहेछ भने नाइ, विरोधमा नजा, पहिला त ठिक हुनु पर्यो। किन गर्ने अर्कोको विरोधमा? कुनै मण्डलीको अभिषेक जन मसँग यसरी हिँड्नुहुन्छ, हिँड्दाखेरि ल उहाँ चाहिँ होटलमा पसेर उहाँले गुवामका गुवाम 2-3 प्लेट मोमो खाइदिएला प्रार्थना गरेर, तर मलाई चाहिँ खा भन्छ, नाइ धन्यवाद भनेपछि उसले कर लगायो भने दोषी उही हुन्छ, नै मलाई कर नलगा भनिदिन्छ मैले। र फेरि उसलाई चाहिँ तिमी पास्टर भएर किन होटलमा बसेर खाएको, मैले त्यो भन्नु मिल्दैन, किन भनेको उसको लागि शुद्धता भयो है। त्यस कारणले गर्दा यो तपाईँहरूको चाहिँ शिक्षा चाहिँ।
कसैले उनीहरूले जेसुकै गरोस्, उनीहरूले जेसुकै गरोस्, हामी के भन्नु पर्यो? ए आँखा बन्द गर्नु पर्यो। हामी प्रभुमा, एकदम प्रभुमा आनन्द गर र प्रभु तपाईँले मलाई जुन गहिरा गुप्त कुरा, तपाईँको वचनको गहिरा र गुप्त कुराहरू मलाई दिनुभयो, त्यही गहिरा र गुप्त कुरा तपाईँको छोरालाई पनि दिनुहोस्। यो प्रार्थना गर न, क्या आनन्द आउँछ। तब उसलाई पनि परमेश्वरले यति ज्ञान बुद्धि दिन्छ सोलेमन राजा जस्तो। तब उसले पनि एहे म एउटा गोठालो भएर ज्यान त्यो संसारको ए पुरा यही हातले आबिर लगाइरहेछ मूर्तिमा, त्यही हातले फेरि मोमो खुवाइरहेछ, म खाइरहेछ भने ओहो त्यो त मैले पनि गरौँ नआउँदो रहेछ है, होइन नि, ऊ चाहिँ फास्टिङ होइन रहेछ, तर उसले जानी जानी नखाएको, किन बाहिरको चिज किन खाने गोठालो भएपछि ती कुराहरू थाहा उसले प्रभुले उसलाई सिकाउने हो कि, तर हामीले चाहिँ भन्नुहुन्न। त हामीले भनेपछि के भयो? ए विरोधमा गयो। विरोधमा गएर के हुन्छ भने भोलिको दिनमा म जस्तै आत्मामा भए तापनि उसले चाहिँ दिनको एकचोटि मात्रै गर्ने प्रार्थना, मैले दिनको 7 चोटि गर्ने प्रार्थना, तर उसको चाहिँ किडनी फेल हुँदैन, मेरो किडनी फेल हुन्छ। किन? म त्यो अभिषेक दलको विरोधमा गयो नि त। हालेलुया। यसरी बुझ्नु पर्यो के, यसरी वचन कसरी लेखेको छ है, हामीले यहाँ भनेछ सबैसँग मिलेर बस। हो, वचनको चाहिँ शीर्षक नै त्यही छ, सबैसँग मिलेर बस, आनन्दसँग बस, एक अर्काको विरोधमा नजाऊ, चुपचाप सक्छ भने प्रार्थना गर, नत्र भने छेउमा बसेर आफू आनन्दसँग बस। हालेलुया। ल सबैलाई जय मसीह।